तपाईँ हाम्रो काम के रह्यो अब भने के मैले त्यो आर्थिक विधेयक पास गर्न राष्ट्रिय सभाले पक्कै गर्दैन भनेर चाहिँ उता प्रतिनिधि सभा र सरकार चाहिँ ऊ भएको सन्दर्भमा हामीले धेरै मेहनत गऱ्यौँ, के के गऱ्यौँ, पास गऱ्यौँ, पठायौँ। त्यत्रो मेहनत गरेर पठाएको एउटा चाहिँ फेसबुकको स्ट्याटसले चाहिँ काट्न मिल्छ मिल्दैन? तपाईँ हाम्रो अस्तित्व रह्यो कि रहन? अब यी क्वेसनहरू के हुन्, के हो सुशासन भनेको भन्नेसम्मका तहका कुरा त उठेको छ नि त, अहिले सबैतिर उठेन। त्यो यी विषयहरू हामी संस्थागत ढङ्गले राष्ट्रिय सभामा उठाउँ, मेरो एकदम आग्रह यो हो क्या। सबै चिज कुनै व्यक्ति विशेषको भन्दा पनि संस्थाको चाहिँ सुदृढीकरण, संस्थालाई व्यवस्थित गर्ने कुरा, संस्थागत रूपमा आउने चाहिँ कतिपय कमी कमजोरीका विषयवस्तुहरूलाई अलिकति एउटा सब ढङ्गले सशक्त ढङ्गले उठाउनु पर्छ। र यो संविधान संशोधनको विषय यो समितिले अलिक के हो त, अहिलेको संविधान संशोधनको विषय मूल विषय प्रदेश खारेजी, स्थानीय तहलाई निर्दलीय बनाउने लगायत राष्ट्रिय सभाकै कतिपय सन्दर्भहरू हुन् कि हामीले ठुलो लडाइँपछि प्राप्त गरेको सङ्घीयतालाई अझ सुदृढ व्यवस्थित गरेर लैजाने कुरा मुख्य हो संविधान संशोधनको। यो विषय चाहिँ हाम्रो बहसको विषय बन्न पर्यो भन्ने लाग्छ।